बातको लागि जोडिनु भएको छ चर्चित नायक जयकिसन बस्नेत दाइ, नमस्कार, स्वागत छ सम्पूर्ण टिममा तपाईँलाई।
धन्यवाद, सबलाई नमस्ते।
जय दाइ, ठ्याक्कै यो जलेको खरानी बनेको जुन सिंहदरबार छ त्यहाँ बनेको मन्त्री परिषदको यति बेला स्वर्णमय अथवा लङ्कामा जत्तिकै सुनै सुन भेटिएको सम्पत्ति विवरण सार्वजनिक भएको छ, तपाईँले पनि देखिसक्नु भयो होला। कसरी लिनुहुन्छ यो घटनालाई?
जे होस्, अहिलेको मन्त्रीमण्डल सबैजना करोडपति अरबपति रहेछ भन्ने थाहा पाइयो होइन। र सबै मन्त्रीहरूको सुन प्रेम देख्दाखेरि होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नाम चेन्ज गरेर राष्ट्रिय सुन पार्टी राखे नि हुने रहेछ,
ए, राष्ट्रिय सुन पार्टी हो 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 हो।
अथवा राष्ट्रिय अरबपति पार्टी अथवा राष्ट्रिय धनाढय पार्टी त्यो राखे नि हुने रहेछ।
हजुर,
तर यो एउटा पहिलाका नेताहरूलाई होइन एउटा यो सिख पनि हो।
एकदम हो हो।
पहिलाका नेताहरूले होइन सम्पत्ति विवरण माग्दाखेरि 1.5 तोला सुन, 2-4 आना जग्गा, सानो एउटा कटेरो जत्रो घर देखाउँथ्यो, त्यो पनि स्वास्नीको दाइजो भन्थ्यो क्या।
हो, लुकाउनुमा व्यस्त हुन्थ्यो पहिला।
लुकाउन व्यस्त, आफ्नो नाममा कसले राख्छ? सब आफन्तका नाममा, साथीभाइका नाममा, व्यापारीका नाममा, झोले झाम्टेका नाममा राख्ने हो नि त हरेक नेताहरूले।
एकदम
तर अहिलेको सरकारले आफूसँग भएको सम्पत्ति सबै देखाइदियो, मलाई चाहिँ खुसी लाग्यो।
एकदम हो,
किनभने यो अहिलेको सरकारले पनि त मसँग 1.5 तोला सुन, 2 आना जग्गा, 4 आना जग्गा भने पनि हुन्थ्यो नि त।
भन्न सक्थ्यो।
तर आफूसँग भएको चिज उहाँहरूले देखाइदिनु भयो, एकदम यो स्पष्ट पारिदिनु भयो, मलाई खुसी लाग्यो।
अब प्रतिपक्षहरूले
तर यो साँच्चीकै हो कि होइन यो पनि हुनुपर्छ, किनभने अहिले सामाजिक सञ्जालमा कैयौँ प्रश्नहरू उठिरहेछन्।
धेरै धेरै
न 5 वर्षभित्रमा यति कमाउँछु भनेर अहिलेदेखि बता हो कि होइन,
हो कि त्यो जोखिम नमल्ला नि जय दाइ।
त्यो प्रश्न उठाइरहेछन् क्या। त्यस्तोको लागि एउटा हुन त हाम्रो सुदन गुरुङ खतरा हुनुहुन्छ, हाम्रो गृहमन्त्री, सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यू, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू एकदमै भ्रष्टाचारको विरोधमा हुनुहुन्छ होइन, उहाँहरूले त हेरिहाल्नुहुन्छ होला।
हजुर हो हो।
तर जनतामा उठेको प्रश्नको एउटा जवाफ दिँदा के फरक पर्छ र होइन र?
हजुर हो हो।
किनभने कोहीको यति रोपनी, कोहीको यति बिघा भन्ने जुन जग्गा छ नि, त्यो जग्गा कहिले किने हो त? लाल पूर्जासहित आइदिए भए अझ राम्रो हुन्थ्यो कि।
अथवा पैतृक सम्पत्ति होला होइन?
पैतृक सम्पत्ति भए त भयो भने जस्तै बालेन शाहलाई हिजो भयङ्कर ट्रोल गरिरहेको थियो कि। बालेन शाहसँग 190 तोला सुन हुनु कौन सा ठुलो कुरो हो त?
त्यही त भने हो,
एक त ऊ ऱ्यापर
सामाजिक सञ्जालबाट करोडौँ रुपियाँ कमाइराख्नु भएको रहेछ होइन?
कमाउँछ, युट्युब छ, फेसबुक छ, पेज छ, टिकटक छ होइन। तिमीले हामीले कमाइरहेको छौ भने बालेन शाहको त त्यत्रो भ्युज जान्छ।
मजाले कमाइन्छ हो।
त्यही माथि उनीहरू उसको बुवा दरबारको हकिम होइन, खानदानी नै धनी नै मान्छे रहेछ पहिलेदेखि। अर्को कुरो इन्जिनियर, नगरपालिकाको मेयर हुँदा नि तलब आयो होला, भत्ता आयो होला, अनि 190 तोला सुन हुनु कुन चाहिँ ठुलो कुरो हो त?
हजुर हो हो।
ए म त बेरोजगारले त यहाँ ए 10-12 तोला त मेरैमै होला होइन।
लगाइराख्नु भएको छ। अनि जय दाईकै पैतृक सम्पत्ति हिसाब गर्ने भने त करोडौँ निस्किन्छ नि, त्यो त नर्मल कुरा भएन र भने।
त्यो त म मन्त्री कुनै दिन भयो भने म नि खोलाउनलाई होइन।
सार्वजनिक गरौँला हो कि होइन भन्नु त? तपाईँको पनि छ नि पैतृक सम्पत्ति हिसाब गर्ने हो भने होइन?
होइन, पैतृक म पैतृक सम्पत्तिलाई म आफ्नै मान्दिनँ कि, छन् त छ, घर जग्गा सबै बेचिदिने भने त म नि
त्यही त, करोडपति नै हो नि तपाईँ, अरबपति नजिक नजिक हो।
करोडपति होइन, करोडौँ करोडपति म पनि हुँ होइन। तर म चाहिँ आफ्नो आफ्नो आफूले कमाएको पैसालाई आफ्नो मान्ने मान्छे होइन। म चाहिँ माइनस 30 लाखमा छु कि फेरि।
ए, माइनसमा हुनुहुन्छ तपाईँ,
भने मतलब मेरो कृषि विकास ब्याङ्क महाराजगञ्जमा लोन छ 30 लाख रुपियाँ, अहिले पनि गएर हेर्दा हुन्छ कि
लोन छ, कृषि विकास ब्याङ्कमा लोन लिनु भएको छ
ल्याएको छु। म त माइनस 30 लाखमा छु कि।
होइन? तपाईँले नि मन्त्रीले जस्तै अब दुई चारवटा कुखुरा सुखुरा पाल्न थाल्नुभयो क्या हो?
छैन, मैले केही पनि पालेको छैन,
कृषि विकास ब्याङ्कबाट लोन लिनु भएको छ तर लगानी चाहिँ गर्नु भएको छैन उसो भए।
मैले पाल्न त पाले हो, त्यो के अरे के भन्छ त्यो लकडाउनको बेलामा अलपत्र परेका मान्छेहरूले चाहिँ पाले हो।
ए, त्यो बेलामा चाहिँ पाल्नुभयो, सहयोग गर्नुभयो है?
त्यही बेलामा त्यो पैसा तिर्दा तिर्दा मैले एउटा घर जग्गा नि बेचेँ, एउटा 5 आना जग्गा थियो टुक्रा त्यो पनि बेचेँ, र त्यसले नि नपुगेर 30 लाख रुपियाँ कृषि विकास ब्याङ्कबाट लिएर अनि त्यसपछि म ऋणमुक्त भयो क्या।
ए हजुर हजुर,
किनभने मैले त्यो लकडाउनको बेलामा त केही पनि खुलेको थिएन, सबै मैले ब्लड मनी चलाएको थिएँ।
हो हो।
हुन्छ नि ब्लड मनी भनेर थाहा छ, मिटर ब्याजी के लाखको दिनको 1000, त्यसरी ल्याएको थिएँ।
ए हजुर,
अनि पछि ब्याङ्क खुलेपछि अनि कारोबार खोलेपछि जग्गा बेच्दै घर बेच्दै तिर्दै मैले। म त माइनसमा छु।
तिर्दिनु भयो फेरि। तपाईँले त्यसो भन्दै गर्दा नि फेसबुकभरि मेरो फोटोलाई सुनै सुनले भरिभराउ पारिदिनु भएको रहेछ। वास्तविकता के हो भने नाकमा लगाएको 250को फुलीभन्दा बाहेक मेरो कुनै सुन छैन भनेर आशिका तामाङजीले भन्नुभएको रहेछ।
आशिका तामाङले नि सम्पत्ति देखाइसक्नु भयो,
तर उहाँले विवरण त पेस गर्नु भएको छैन सुनको कुराकानी गर्दा चाहिँ।
उहाँको नि सम्पत्ति विवरण आएपछि कुराहरू होला नि, उहाँको त धेरै होला नि झन् यार, किनभने उहाँको त बुढो पनि त विदेशमा हुनुहुन्छ क्यारे नि होइन, जर्मनी जस्तो लाग्छ, जर्मनी हो एक त जर्मनीको
है हो नि, हजुर हो हो, जर्मनी हो, भिनाजु जर्मनी नै हो,
तिमीहरूको भिनाजु होला, मेरो त ज्वाइँ भन्नु पऱ्यो नि,
तपाईँको ज्वाइँ होला हो, हाम्रो तामाङ हजुरभन्दा कान्छी नै होला, कान्छी नै होला।
मभन्दा त कान्छी नै होला नि, आशिका कान्छी नै होला कि जेठी हो?
अब खोइ उमेरको हिसाब किताब।
अनुहारको चाउरी हेर्दा त म त जेठी जस्तो पनि लाग्छ है। जे होस्, उहाँको त अब बुढो पनि अब जर्मनमा केही न केही त गरिरहनु भयो होला।
हजुर हजुर,
त्योमाथि अस्ति त्यो के अरे जेनजी आन्दोलनपछि उहाँलाई देश विदेशबाट धेरै पैसा आएछ, उहाँले त्यो देखाउनु भयो, देखाउनु भएको छैन जस्तो लाग्छ मलाई। म आशिका तामाङको धेरै फ्यान हुँ, उहाँको सपोर्टमा धेरै इन्टरभ्यू गरेको छु होइन।
त्यो त स्पष्ट रूपमा खोलिएको छैन हो।
उहाँ अब त अहिले आएर सांसद पनि बनिसक्नु भएको छ।
हजुर हो।
उहाँले त्यो पहिलाको चन्दाको धन्दाको हिसाब देखाउनु भएन भने उहाँको सबैभन्दा ठुलो विरोधी म भएर निस्किन्छु। फेरि मैले आशिका तामाङ चुनावमा उठ्दाखेरि मेरो गाडी छ नि काली,
अब यसो भन्, ए हजुर हो हो,
मैले धेरैचोटि उहाँ धादिङ पठाइदिएको छु बिना पैसा, ड्राइभरसहित।
तपाईँले सपोर्ट गर्नु भएको छ भने सुने हो है।
त्यो आशिका तामाङलाई पनि थाहा छ कि छैन थाहा छैन, मेरो जुन ड्राइभर छ नि विजय
तपाईँको गाडी बिगारेर ल्यायो भन्नेसम्म पनि तपाईँले भन्नुभएको थियो त।
हो, तिमीहरूलाई थाहा रहेछ ल।
के कति लाख खर्च जाने भयो त्यो बिगारेर ल्यायो भन्ने भन्नुहुन्थ्यो।
त्यो चारवटा ऊ क्या हो तिमीलाई थाहा रहेछ, चारवटा त्यो इन्जेक्टरै त्यो खै के फुटालिदिएर। विजय सुवेदी मेरो ड्राइभर, ऊ पनि धादिङकै हो होइन। आशिका तामाङलाई जिताउन खट भनेर उसलाई म आफ्नो गाडी दिएर पठाइदिएको थिएँ। यहाँबाट काठमाडौँबाट धादिङका मान्छेहरू मेरो गाडीमा दिनमै कति टिप गर्थ्यो के, त्यो गर्ने मान्छे हो।
हजुर हो,
तर क्लियर हुनुपर्छ मान्छे पनि। त्यो के अरे त्यो जेनजी आन्दोलनको बेलामा धेरै पैसा उठाएछ क्या, उहाँले बाँडा पनि देखाएको छु मैले।
एकदम हो। राष्ट्रिय दिदी,
त्यो हाम्रो सजन श्रेष्ठ छ नि, हाम्रो कलाकार, हाँस्य कलाकार, उसले 10-12 लाख त ऊ एक्लैले दिएछ उठाएर उसले पनि।
हजुर हजुर, हास्य कलाकार, ए कलेक्सन गरेर हो।
तर कहाँ गयो भन्ने त्यो चिज एउटा किताबमा आउनुपर्छ क्या। म त पहिला रवि लामिछानेलाई नि यही भनिरहेको हो, धर्मु सुन्तलीलाई नि यही भनिरहेको हो, जोसुकै कृष्ण कँडेल होस्, आशिका तामाङ होस्, जो भ्रष्टाचारी म देख्न सक्दिनँ।
कृष्ण कडेललाई नि भन्नुभयो होला।
भ्रष्टाचारी भने मन्त्री मात्रै भ्रष्टाचारी हुँदैन क्या, जनता पनि भ्रष्टाचारी हुन्छ क्या, त्यो भने मैले।
एकदम,
र अब त्यही विषयमा जाउँ। सम्पत्ति विवरण उहाँहरूले नलुकाइकन दिनुभएको छ भएर रहेछ होइन, मलाई त खुसी लाग्यो। किनभने पहिला पहिला हात्ती छाप चप्पल पड्काएर आउने मान्छेहरू यहाँ ल्यान्ड रोभर र प्राडो चढेर हिँड्थे।
हजुर हो,
अहिलेका मन्त्रीहरू त आफ्नै पैसाले अलरेडी प्राडो चढिरहेछन् होइन। सकारात्मक सोचौँ, कम्तीमा प्राडो चढ्नलाई भ्रष्टाचार हुँदैन होला।
एकदम हो।
फेरि अब उनीहरू प्राडो चढिरहेछन्, अब प्लेन किन्न पऱ्यो, हेलिकप्टर किन्न पऱ्यो भनेर गयो भने सिद्धियो फेरि होइन।
पर्यो भने त्यो पनि गर्न सक्छ फेरि है, शङ्काको घेरा हो। हो
अब के गर्छन् थाहा छैन।
होइन, तपाईँले त्यसो भन्दै गर्दा नि गृहमन्त्री सुदन गुरुङजीको यतिखेर लगभग 241 रोपनीभन्दा बढी जग्गा भेटिएको छ
19 रुपियाँ जस्तो लागेको थियो त,
होइन। 19 रोपनी त फेवातालको काण्ड भइहाल्यो नि तपाईँको।
ए 241।
कुल मिलाएर तपाईँको उहाँको चाहिँ धनकुटादेखि लाएर हिसाब गर्दा 241 रोपनी भेटिएको छ। 80 रोपनी त जस्तो पहाडमा मापदण्ड छ एउटा भूमि सुधार आयोग अन्तर्गत एकजना व्यक्तिको नाममा 80 रोपनीभन्दा बढी राख्न पाइँदैन। तर उहाँले सार्वजनिक गरे भएको अनुसार त बाँकी त सरकारीकरण हुनुपर्ने हो नि त। जय दाइ, के भन्नुहुन्छ तपाईँ?
यो त मलाई थाहा छैन, पहिलोचोटि सुनिएँ होइन। यो भने त गृहमन्त्री आफैले आफैलाई कारवाही गर्नुपर्ने
हो, धेरै आइसकेको छ यहाँ न्युजमा आइसकेको छ धेरै कुराहरू।
हो भने मलाई थाहा छैन है। फेरि कारवाहीको सुरुवात आफैबाट गर्नुपर्छ क्या, त्यस्तो हो भने चाहिँ।
241 सार्वजनिक भइसकेको छ तपाईँको।
र मैले अहिले एउटा योभन्दा अगाडिको लटको इन्टरभ्यूमा नि भनेको थिएँ, अहिले पनि भन्छु यत्रो मिडिया भएको बेलामा होइन।
हजुर,
यो अहिलेको मन्त्रीमण्डलले होइन कसरी यति सानै उमेरमा यत्रो करोडौँ अरबौँको सम्पत्ति जोड्न सफल भयो होइन, यो जनतालाई सिकाइदिनु पऱ्यो क्या।
सस्पेन्स छ क्या दाइ त्यो? हो हो नि, हो हो,
म त सिकाएन भने यो हप्ता 10 दिनभित्र सिकाएन भने सबलाई घर घरमा भेट्न जाने हो, सिक्न जाने हो।
आहा,
म त सिक्न पाइन्छ नि पैसा कमाउनलाई होइन।
पक्कै पनि दाइ, हो हो।
कसरी यति सानो उमेरमा
कसरी सुन जोड्ने, कसरी हिरा जोड्ने होइन?
कसरी जग्गा जोड्ने, कसरी अरबपति बन्ने आइडिया, किनभने ज्ञान भनेको बाँडेर सिद्धिँदैन नि त होइन।
सही कुरा हो हो,
म त सारा यो मन्त्रीमण्डललाई गएर र जति योपालि सांसद जितेर आउनु भएको छ होइन, सबलाई म त ढोका ढोकामा पुग्ने, हजुर म त सिक्न आएको, मलाई पनि सिकाइदिनुहोस्।
हजुर हो। पैसो कसरी कमाउने, सम्पत्ति कसरी जोड्ने,
यदि उहाँहरूले सारा जनतालाई सिकाएन भनेको कुरो म त भेट्न जान्छु, तपाईँहरू पनि भेट्न जानु होला। किनभने त्यो तब त हुन्छ समृद्ध नेपाल, सुखी नेपाली तब आउने हो नि त।
तपाईँलाई
जब पैसो हुन्छ त्यसपछि मान्छेमा यत्तिकै एउटा फुर्ती बढ्छ होइन, आँट आउँछ, साहस आउँछ क्या।
हजुर हजुर,
यो मन्त्रीमण्डलले जसरी यो नलुकाइकन आफ्नो सम्पत्ति विवरण पेस गर्नुभएको छ नि, यो चिज चाहिँ होइन हामी जनतालाई पनि सिकाइदिनु पर्यो। यो चाहिँ मेरो दह्रो खरो माग हो। तपाईँहरूले एउटा विशाल प्रेस मिटको आयोजना गर्नुहोस्, होइन भने मलाई फोन गर्नुहोस्, म आफै आयोजना गरिदिन्छु मेरो पैसामा।
हजुर।
हजारवटा भन्दा बढी मिडिया ल्याउने र सारा मन्त्रीमण्डललाई एक ठाउँमा राख्ने अनि सबले आफ्नो आफ्नो अनुभव सेयर गरिदिने के। जनताहरूले पनि कमाओस् न यार,
अनि तपाईँलाई त फेरि उमेर कट्यो भन्ने होला नि त।
किन
जस्तो अब उहाँहरूको एजमा जुन हिसाबले छिट्टो कमाउनु भएको छ, अब हजुरको त अलिक उमेर गइसकेको छ।
मेरो छोरो छ नि त, मेरो छोरी छ, उनीहरूले सिक्छन्।
हो, छोरालाई चाहिँ ठिक छ फेरि अब। हो हो।
मेरो कम छ उमेर गएर यी अहिलेका मन्त्रीहरूभन्दा त म आसपासकै उमेरको हो, चाँडै बिहा भएर पो छोरी र छोरा चाँडै ठुलो भयो त।
हजुर हो।
म कति वर्ष भयो भन्ने कुरो होइन, मेरो फर्स्ट फिल्म बाल कलाकारको अथवा एज अ हिरो फर्स्ट फिल्म कसरी बाजे भयो?
अनि तपाईँ त बाजे भइसक्नुभयो नि त,
मेरो छोरोको पनि बिहा भएको छैन, छोरीको पनि बिहा भएको छैन।
दाईको छोरोको बिहे भयो, अब बच्चा जन्मियो।
दाइको, अब काकाको, मामाको, भान्जाको नि हिसाब गर्ने थाल्यो भने त के अरे जिजु बाउ पनि भइसक्यो होला नि त। त्यसो भए त आफ्नो कुराहरू न होइन। अनि सिकाउनु पऱ्यो क्या। मेरो उमेर 40 प्लसलाई मात्र होइन क्या, 60 प्लसलाई पनि सिकाइदिनु पऱ्यो क्या।
हजुर हजुर हो,
बुढेसकालमा पनि पैसा कमाएर पुरा देश विदेश घुमघाम गरेर मरोस् न बुढापाकाहरू।
चाहियो नि। कहाँ वृद्धाश्रम जानु होइन?
आफूले जाने चिज सिकाइदिएर के फरक पर्छ? वृद्धाश्रमको नाम लियो, कैयौँ ठाउँमा वृद्धाहरू होइन छोराछोरीको हेला सहन नसकेर गइरहेको हुन्छ नि, उनीहरूले पनि त्यो आइडिया सिक्छन्, ल गरौँ भनेर उनीहरूले पनि त्यही काम गर्न थाल्न सक्छ होइन।
हो नि।
मन्त्री नेता भनेको को? जनताको को?
जनता त्यही त नि, जनताको संरक्षक हो।
संरक्षक पनि हो, मोनिटर अभिभावक पनि हो, नोकर पनि हो।
नोकर पनि हो।
हामी मालिक हौँ जनता भनेर भोट दिने, अनि हामीलाई सिकाउनु पर्दैन
तर यतिखेर नोकर चाहिँ अरबपति भएको छ, जनता हर्क साम्पाङजीले भने जस्तो जनतासँग लसुन छैन, मन्त्रीमण्डलसँग सुनै सुनले भरिभराउ भन्ने कुरा आइसकेको छ।
हो नि त। कसैले काम गरेर होइन व्यापार व्यवसाय गरेर कमाउँछ भने कसैले त्यो डाहा ईर्ष्या गरेर हुँदैन।
सराहनीय कुरा हो।
मैले त्यो चार तले घर बनाउँदाखेरि मेरो सारा संसार दुश्मन भएको जस्तो कुरा नगर न यार, सबै यत्तिकै टाढिन थाल्यो क्या। न त्यो त्यही घर बनाउनु जब बनाउन थालेदेखि सिद्धाउन पनि सकेको छैन फेरि अहिलेसम्म पैसा नपुगेर एकैचोटि चार तला आठ तले सिधा छैन नि, बाहिर मात्र हेर्दाखेरि सिधा देखिन्छ, भित्रको काम त सबै बाँकी छ त।
ए घर बनिसकेपछि ए अझै बन्दै, ए अझै बन्दैछ तपाईँको उसो भए।
त्यही एउटा घर बनाउँदा त मान्छे डाहा र ईर्ष्याले जलेर ऊ गरेर होइन के के मेरा दुश्मन बने। अब यो मन्त्रीहरू जुन अहिले मन्त्री अब अथवा कुनै सांसदहरू होइन, यदि दुःख गरेर होइन काम गरेर भ्रष्टाचार नगरिकन रगत पसिना बगाएर कमाछ भने त हामीले त एप्रिसिएट गर्ने हो क्या।
एकदम सही कुरा हो।
तर कहाँबाट कमाएको चाहिँ देखाउनु पर्यो
स्रोत देखाउनु पर्यो, हो पक्कै पनि हो,
होइन? हो, सोध्ने भने होइन भने हामीलाई सिकाउनु पर्यो भने सिकाउनु पर्यो।
सिकाउनु पर्यो। तपाईँ कुरा पनि ठिकै हो, हो सही कुरा हो।
अरू जनताहरू चाहिँ सबै गरिब अनि सिकाइदिनु परेन।
50,000 अथवा 25,000 कमाउन खाडी जानुपर्ने,
200-300 रोपनी जग्गा कसरी हामीले जोड्न सकिन्छ, अथवा जोडे पनि जस्तै तराईमा 75, खैको मैले सुने चाहिँ तराईमा 75, पहाडमा 50, उपत्यका काठमाडौँ उपत्यकामा 25 भन्ने सुने हो होइन।
त्यही त। 10 बिघा, 10 बिघा।
हदबन्दी अब कति छ मलाई थाहा छैन होइन।
हजुर हो,
त्यो हदबन्दीलाई पनि तोडेर कसरी आफ्नो नाममा राखिराख्न पाइन्छ त्यो नि सिकाइदिनुहोस्।
हो हो,
जनतालाई धनी बनाउनुहोस् क्या। अहिले जति पनि रासोपालाई किन भोट हाले, देश राम्रो बन्ला, जनताहरूले सुख पाउला भनेर हाले हो कि होइन?
हजुर हो नि, हो।
हो नि। हो भनेपछि यो अरबपति धनाढ्य नेताहरूले हामीलाई सिकाइदिनु पर्यो। म्यान पावर चलाएर पैसा कमाइन्छ कि पख न, म्यान पावर चलाएर पैसा कमाइन्छ कि एनजिओ आइएनजिओ खोलेर पैसा कमाइन्छ कि फाउन्डेसन खोलेर कमाइन्छ कि चन्दाको धन्दा गर्नतिर पो जाने हो कि गीत गाएर हो कि कसरी हुन्छ?
तैँले सही पोइन्ट उठाउनु भयो जस्तो भनौँ न। हो, गीत गाएर पो हो कि?
गीत गाएर त यत्रो कमाउनु भुत्रो कमाउनु, म आफै कलाकार हिँड्छु त।
त्यही त,
नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार फिल्म खेले पैसाले एउटा साइकल किन आएको छैन यार।
त्यही त हो।
कहाँबाट यो अमेरिकाले फेसबुक र चाइनाले टिकटक ल्याइदियो, त्यहाँबाट अलिअलि घरबार चलाइरहेको छु म, नत्र म त बेरोजगार थिएँ। मलाई सरकारले आजसम्म कुनै फुट्या कौडीको काम दिएको छैन, कुनै पनि सरकारले।
हजुर हो।
उल्टो मेरो पैसा खाछ,
कसरी दाइ?
ट्याक्स त खाइरहेछ। मेरो धुम्फोको लकडाउनमा 3-4 वर्ष हल बन्द थियो, कसैले त्यो हल खुलाउन फिल्म दिन मानेनन्, मैले धुम्फोलाई चलाउन दिएँ। पहिलो चलाउने फिल्मलाई 25 लाख रुपियाँ दिन्छु भनेर घोषणा गरेको थियो यिनीहरूले।
एकदम हो हो।
तर मभन्दा चल्ने 50औँ फिल्मले पैसा पाए दामासही भागभन्डा लाएर, जसले मैले हल खोलाउनको लागि धुम्फो दिएको थिएँ मैले पैसा पाइनँ, उल्टो मेरो चाहिँ पैसा खाइरहेछ क्या।
त्यही धुम्फो सिद्धेपछि त म पनि सिद्धे हो त फिल्म लाइनबाट।
जय दाइ, एउटा सानो
तर राम्रै भयो। अहिले तै अमेरिकाले फेसबुक, चाइनाले टिकटक ल्याइदिएर होइन जिन्दगी त्यो अहिलेसम्म आनन्दले चलिरहेछ।
चल्या छ, चल्न त चलाइछ, पिरै पिरैमा छ भने।
नत्र यो देशको नेताले त होइन के भन्नु, गाली गर्न मन लागेको थियो, फेरि राजेन्द्र खड्की दाईको भूत चढ्यो भन्ला नि, त्यो सोध्दै थियो।
हजुर हो, होइन ए छाडा गाली गर्दा पनि फेरि पक्राउ पर्ने सम्भावनाहरू छन् होइन। एकजना भाइ त पक्राउ पर्नुभयो, ठिकै छ। खैर यो तपाईँको विमति जनाउन पाइयो। मैले एउटा सानो एउटा चाहिँ यो न्युज पढेर सुनाएँ, त्यसपछि हामी छलफल गरौँला। धनाढ्य मध्येका एक हुन् गृहमन्त्री सुधन गुरुङ। आफैले पेश गरेको विवरण अनुसार उनले सुन चाँदीदेखि घर जग्गासम्म ठुलो परिणाममा जोड्न भ्याइसकेका छन्। उनले आफूसँग 89 तोला सुन, 6 किलो चाँदी रहेको जनाएका छन्। गुरुङको जग्गा जमिनको हिसाब हेरेर धेरैले जिब्रो टोकेका छन्। सम्पत्ति विवरण अनुसार गोर्खामा मात्रै उनको 221 रोपनी जग्गा छ। यो जग्गा आफ्नो पैतृक भएको र हजुरबाको नाममा रहेको गुरुङले जनाएका छन्। यस्तै चितवनको भरतपुरमा 30 कट्ठा जग्गा बुवाको नाममा रहेका छन् भने गुरुङको आफ्नै नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा छ भन्ने कुरा देखियो। सेयरमा पनि उहाँको 4 करोड 30 लाख बराबरको सेयर देखियो भने 3वटा ब्याङ्कमा 62 लाखभन्दा बढी पैसा चाहिँ बचत छ भनेर उहाँले सार्वजनिक गर्नुभएको छ अथेन्टिक हिसाबले। दाइ के भन्नुहुन्छ तपाईँ यसमा?
अब पैतृक सम्पत्तिमा हामी जान मिल्दैन
उहाँको व्यक्तिगत पनि देखियो।
होइन। पैतृक सम्पत्ति अब कसैले धेरै जोड्दा हुन्छन् होइन, तिम्रो बाउले कति जोड्दा होला, उसको बाउले कति जोड्दा होला, मेरो बाउले कति जोड्दा होला, उसको बाउले कति जोड्दा होला, त धेर थोर सबको त हुन्छ नि होइन। अब त्यसमा हामीले कुरा गर्न मिलेन।
तर पहाडमा 80 रोपनीको तपाईँको हदम्याद हुँदाखेरि त यहाँ त 121 रोपनी कसरी लुकाएर राख्नुभयो भन्ने कुरा
अब त्यो हो। यसमा चाहिँ अब सुधन गुरुङ उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले आफ्नै घरबाट कारवाही सुरु गर्नु पऱ्यो।
हो।
त्यसमा मैले भन्ने त्यति नै हो।
त्यही त।
रह्यो कुरो उहाँले आफ्नो व्यक्तिगत सम्पत्तिको कुरो होइन, 4-5 करोडको सेयर, 19 रोपनी जग्गा के के भनेको छ नि।
हजुर
लौ न गृहमन्त्रीज्यू, मलाई पनि सिकाइदिनुहोस्, म तपाईँलाई भेट्न चाँडै आउँदैछु,
हजुर हो।
म पनि सिक्न चाहन्छु रियलमै।
तपाईँ लगायत हामीलाई पनि सिकाउनु पर्यो दाइ, हामी यत्रो छौँ यहाँ 15-20 जना चाहिँ अब तपाईँको अगाडि होइन।
उहाँले मलाई सिकाइदिनु भयो भने म त सबलाई सेयर गरिदिन्छु। म चाहिँ फेरि ज्ञान बाँड्ने मान्छे हो क्या, ज्ञान बाँड्यो भने झन् बढ्छ क्या।
एकदम हो।
म दिने नै मान्छे हो, लिन आउँदैन मलाई।
हजुर हो।
तर मलाई जहाँसम्म लाग्छ सुधन गुरुङ, बालेन शाह एकदम होइन मनका मान्छे छन् होइन, मन पेटमा पाप नभएका मान्छे छन्। मैले जुन कुरा उठाइरहेको छु नि यो सब सेयर गरिदिनु भनेर उहाँले चाँडै नै मेरो विचारमा उहाँहरूले अहिलेको जति पनि मन्त्रीमण्डल छ नि उहाँहरूले एउटा विशाल प्रेस मिट गरेर उहाँहरूले आफ्नो आत्मकथा सुनाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हो हजुर हजुर
मैले यस्तो यस्तो काम गरेँ, यसबाट यसरी भयो, आफ्नो एक्सपिरियन्स सुनाइदिनु भयो भने होइन सारा नेपालीले बन्ने मौका पाउँथ्यो क्या।
यसरी कमाएँ सिक्छन् हो, सही कुरा हो।
म चाहिँ पोजिटिभ रूपमा लिन्छु यो कुरोलाई, किनकि कोही मान्छे मन्त्री जति सबै गरिबै हुनुपर्छ भन्ने छ त भनेर छैन नि त।
तर उहाँहरूले छैन पक्कै पनि।
के हाम्रो नेपाली जनताले के खोज्छ, त्यो पहिलाको जस्तै हात्ती छाप चप्पल पड्काउँदै आउने अनि ल्यान्ड रोभरमा हिँड्ने खोज्या हो कि
त्यही त,
होइन? उनीहरूले त अलरेडी आफ्नै मेहनतले कमाएर छ नि त होइन, अथवा कसरी कमायो त्यो त उहाँले भन्छ कन्फर्म छ।
सही कुरा हो। हो
यो पारदर्शी सरकार छ क्या यो।
पक्कै पनि यति भनिसकेपछि हो।
उहाँहरूले जस्तै एकैचोटि सबै मन्त्रीमण्डल आएर प्रेस मिट गर्न अलिक नमिल्ला, उहाँले सिङ्गल सिङ्गल भयो भने आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ, गरेन भने म चाहिँ जाने हो सोध्नलाई।
हो एकदम व्यक्तिगत रूपमा।
म डिपी अर्याललाई पनि भेट्न जान्छु, उहाँ पनि टन्नै देखेँ मैले होइन, सुदन गुरुङका पनि जान्छु,
हजुर हो। सस्मित पोखरेललाई पनि भेट्न जानुहुन्छ होला।
सबैलाई। सस्मित त झन् फुच्चे केटा जस्तो लाग्थ्यो, उसो पनि टन्नै रहेछ
त्यही त नि, 25 करोडभन्दा बढीको सम्पत्ति देखाएको छ यतिखेर।
होइन।
दाइ छक्कै पर्नुभयो है।
300 प्लस फिल्म खेलाए मान्छे यार, कस्तो लाइनमा लागेछ।
अनि
अब सरकारी जागिर खायो भए दुईचोटि पेन्सन पाइसक्थ्यो मेरो, त्यो 15-16 वर्षमा पेन्सन पाएको छ क्यारे होइन।
हजुर हो हो लगभग नै त्यही हो।
अनि बाल कलाकारको हिसाब गर्ने हो भने त म त फिल्म लाइनमा 30-35 वर्ष भइसक्यो, दुईचोटि मेरो पेन्सन पाक्दैन थियो।
हजुर हो। होइन खैर तपाईँको योगदान आफ्नो ठाउँमा छ।
ल प्रभु, म लगायत सारा जनताहरूलाई चाहिँ होइन सिकाइदिनु होला क्या यो आइडिया चाहिँ, किनभने होइन म चाहिँ होइन समृद्ध नेपाल सुखी नेपाली भएको हेर्न चाहन्छु। आइडिया नभएर न हो, तिमीलाई पनि होइन के पैसा कुनै सजिलो तरिकाले पैसा कमाउन सक्ने कुनै आइडिया तिम्रो दिमागमा नआएर हुनसक्छ नि त। त्यही भएर दिनभरि क्यामेरा बोकेर कसको इन्टरभ्यू लिने भन्दै तिमी खोज्दै हिँड्नु परिरहेको छ।
एकदम हो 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 दौड्या दौडै छ झोला बोकेर।
र सबै तिमीहरू सबै म समेत
हो नि दाइ, बेजोग छ नि। हो नि,
नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे,
बढी इन्टरभ्यू दिने मान्छे पनि हो तपाईँ फेरि।
त्यो त संसारकै सबैभन्दा बढी इन्टरभ्यू दिने मान्छे जयकिसन बस्नेत। यति इन्टरभ्यू दिएछु कि होइन बेला बेलामा त उहाँ सोमालियाबाट समेत कमेन्ट आउँछ।
सोमालियाबाट चाहिँ?
अफ्रिकाबाट, एक दिन त म अन्टार्क्टिकाबाट समेत आएको थियो।
आहा। ओहो।
त्यो त्यतिकै भन्दा अनि हामीलाई गाह्रो छ नि त।
आहा, ठिक छ। हो नि।
म एउटा नआँटी भन्नुपर्दा होइन, 24 घन्टा हुन्छ नि दिनमा, म 20 घन्टा काम गर्छु।
हजुर हो। 20 घन्टासम्म खट्नुहुन्छ है?
20 घन्टा 21 घन्टा, म सुत्ने 3-4 घन्टा मात्रै हो।
आहा।
म घरमा मान्छेले, मेरो घरको मान्छेहरूलाई मात्रै थाहा छ क्या, अरूले हेर्दाखेरि म घर पुगेपछि सुत्यो भन्ने हुन्छ नि।
हजुर हो।
म 3 बजे 4 बजे बिहानसम्म काम गरेर आउँछु कि।
आहा। दाइ एउटा प्रसङ्ग जोडिहालेँ मैले यहाँनिर। जस्तो यतिखेर तपाईँको चाहिँ संसद भवनमा जाँदाखेरि कतिपयले म विद्यालय जाँदैछु भनिदिने, कोही भित्र बसेर केटाकेटी टाइपबाट तपाईँको चुम्मा चाटीको दृश्यहरू पनि छर्लङ्गै देख्यौँ। यो केटाकेटीपन त अलिकति अशोभनीय भएन र?
मैले त कता त टिकटकमा एउटा कुन चाहिँ महिला सांसदले देखिरहेको थिएँ, कसलाई त्यहाँ हाँस्ने थाहा छैन होइन।
त्यही त नि, हो नि।
फेरि आजकल त फेरि एआई भनिदिन्छन्, कुन सक्कली कुन नक्कली पनि थाहा छैन, राम्रो हो भने सक्कली, नराम्रो हो भने एआई भनिदिन्छन्।
सजिलो छ है। हो।
केही समय अगाडि आशिका तामाङको नि एउटा संविधानको किताब लिएर हिन्दी गीतमा टिकटक बनाएको देखाएको थिएँ, त्यो पनि पछि आएर एआई भन्ने हो होइन। शेरबहादुर देउवाको घर जलेपछि एकदम सबलाई सजिलो भएको छ कि, नराम्रो चिज आयो भने एआई,
हो नि,
राम्रो चिज आयो भने हो मै हो भन्ने त्यो आइरहेको छ होइन। त्यस्तो नगरिदिए हुन्थ्यो,
त्यही त हो।
किनभने युवा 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 भन्ने सब जनताले युवाहरूलाई धेरैलाई पठाए।
हजुर हो नि।
अब त्यो संसद भवनबाटै फलानु सांसद त फलानु सांसदसँग पहिला गयो भन्ने खबर आयो भने के होला?
आइसक्यो, यहाँ आइसक्यो, एक दुईजना जोडी बाहिर आइसकेको छ।
को गइसक्यो?
तपाईँलाई म एकछिनपछि फोटो देखाउँला, सार्वजनिक गरौँला।
त्यही त। अनि यस्तो भयो भने त आफ्नै अनुहारमा आफैले लप्पो खुवाउनु बाहेक के नै चल्छ र होइन।
त्यही त नि हो।
त्यस्तो नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु सांसदज्यूहरूलाई।
अब माननीय भइसक्नु भयो है।
तपाईँहरूले गर्ने त के पनि होइन, कम्तीमा बेइज्जत नगरिदिनुहोस् देशको।
त्यही त हो।
तलब खानुहोस्, भत्ता खानुहोस्, ठेक्कापट्टा लिनुहोस्, के के पैसा कमाउनुहोस्, देशको बेइज्जत नगरिदिनुहोस्।
किनभने तपाईँको त्यहाँ लाइभ भइरहेको हुन्छ।
देशको लागि राम्रो नगरे पनि नराम्रो पनि नगरिदिनुहोस्।
पक्कै पनि हो।
किनभने बालेन सरकारको यत्रो हाई हाई भइरहेछ, यो बेलामा त्यस्ता वालाले त्यतिकै चिजले सरकार बदनाम हुनसक्छ क्या।
एकदम हो।
अस्ति जुन मन्त्रीलाई निकालिएको थियो त्यसरी त्यो सांसदलाई पनि ल्याउनु पऱ्यो क्या, निकालिदिनु पऱ्यो।
ए हजुर हो हो हो।
त्यस्ता ठाउँमा मलाई लानु पऱ्यो।
होइन, उहाँको श्रीमती त क्यापेबल मान्छे हो, गोल्ड मेडलिस्ट हो, मेरो योग्यतामाथि चाहिँ किन क्वेसन गरियो, मलाई स्पष्टीकरण दिने मौका पाइएन भन्ने खालको गुनासो गर्नुभयो नि।
कसले
उहाँ दीपक शाहको श्रीमती तपाईँको चाहिँ श्रेष्ठजी हुनुहुन्छ, जुनु श्रेष्ठजी। मलाई स्पष्टीकरण दिने मौका पनि दिएन, म पनि क्यापेबल मान्छे हो, गोल्ड मेडलिस्ट हो भनेर भनिराख्नु भएको छ।
स्पष्टीकरण सोध्ने, ऊ सोध्ने भए त पुरानो पार्टी र यो पार्टीमा के फरक भयो र?
त्यही त हो।
जे गरेको छ ठिक गरेको छ। No if no but, only भ्रष्टाचारी कट।
ओहो, नयाँ डायलग ल्याउनु भयो तपाईँले आज।
कहाँ स्पष्टीकरण सोधिरहने? पहिलाका नेताहरू जस्तो हो र यति करोड हानिदिएकै हो, कसले के गर्छ भन्थे पहिला त।
डाइरेक्ट फायर हानिदिने
यदि उहाँ क्यापेबल हुनुहुन्थ्यो भने पहिल्यैदेखि, पहिला पनि उहाँ हुनुहुन्थ्यो अरे, मैले अलिअलि थाहा पाएअनुसार पहिला पनि हुनुहुन्थ्यो अरे त्यही ठाउँमा, अनि पछि 3-4 वटा मिटिङमा नगएपछि उहाँलाई निकालेर रहेछ होइन।
है। हजुर
अनि अर्को कुरो, जब लोग्ने नै मन्त्री भएपछि उहाँ आउने भनेपछि यहाँ नातावाद त देखिहाल्यो नि होइन।
देखिहाल्यो, प्रश्नै हो।
रवि लामिछाने र बालेनले जुन निर्णय ल्याएको छ, ताली, म त ताली दिन चाहन्छु।
एकदमै हो।
यही खोजे हो हामीले। अब जुन अहिलेको कुरा निस्क्यो नि त्यो कति सय रोपनी के के रोपनी मन्त्रीहरूको, यदि उनीहरूले त्यो सम्पत्तिको स्रोत देखाउन सकेन भने होइन, त्यो मन्त्रीहरूलाई नि फिर्ता बोलाउने दम राख्नुपर्छ रासोपाले।
हजुर हजुर हो।
त्यो राख्छ पनि जस्तो लाग्छ,
एकदम हो, सही कुरा हो। हो हो। स्रोत खुलाउन सकेन भने तपाईँले भने जस्तो साँच्चीकै होइन, सेतो धन हुनु पर्यो क्या, व्हाइट मनी हुनु पर्यो।
राख्नै पर्छ। अहिले मैले सुदन गुरुङजीको नाम लिँदाखेरि तिमीले भन्दा भन्ने त, यदि उहाँले आफ्नै घरबाट गल्ती गरेको छ भने उहाँले आफैले आफैलाई कारवाही गर्नु पर्यो।
एकदमै हो।
त्यो पो हो सुशासन भने। पहिला पहिलाका नेताहरू हुन्थ्यो क्या, म पहिला सानो हुँदाखेरि एकचोटि रङ्गशालामा आँधी बेरी हुरी आएर कतिजना मान्छे रङ्गशालामा महिला फुटबल थियो होइन, अनि म सोभित दाईको हात समाउँदै त्यो फुटबल हेर्न पुगेको थिएँ।
ए हजुर
हामीले टिकट नपाएर हामीले हेर्न पाएनौँ, तर हाम्रो भाग्य ठुलो रहेछ त्यो बेला। आँधी हुरी आएर त्यहाँ कैयौँ सयौँ मान्छेको मृत्यु भएको थियो क्या।
महिला फुटबल त्यो बेलामा पनि थियो है धेरै पहिला।
थियो हामी थानकोटबाट म चाहिँ जहिले पनि दाईको कान्छी औँला समाउँदै हिँड्थेँ होइन।
ए
मलाई अहिले पनि म एकदम स्मरण शक्ति पहिला पहिलाको चाहिँ एकदम याद आउँछ कि मलाई।
हजुर हजुर
अनि त्यो घटनामा सयौँ मान्छेहरू मरे। त्यो बेला केशर बहादुर विष्ट भन्ने मन्त्री हुनुहुन्थ्यो, उहाँले होइन नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो कि आफूले आफूलाई कारवाही गर्नुभयो क्या।
एकदम
त्यो आँधीबेरी त केशरबहादुर विष्टले ल्यायो होइन होला नि त।
होइन होइन, प्राकृतिक रूपमा आएको चिज हो त्यो।
अनि त्यो बेला हामी सानो हुँदाखेरि जब यो टेलिभिजन यस्तो युट्युब कहाँको हुनु, त्यो रेडियोमा सुनेको थियौँ कि हामीले।
एकदम।
अनि फलानु मन्त्रीले, त्यो बेला मलाई केशरबहादुर विष्ट भन्ने थाहा थिएन, अनि मन्त्रीले यसरी राजीनामा दियो भने अनि हाम्रो बुवा मम्मीहरू कुरा आएर सुन्थ्यौँ कि, चर्चा चलाएर सुन्थेँ क्या।
चर्चा चल्यो त्यहाँबाट।
मान्छे भने त्यो हो नि त।
एकदम हो, जिम्मेवारी वहन गर्न सक्ने हुनु पऱ्यो क्या।
यदि आफ्नो गल्ती भ्रष्टाचारको विरोध गर्नको लागि बनेको सरकार, भ्रष्टाचारको विरोधमा भएको आन्दोलन, जेनजी आन्दोलन, त्यसपछि बनेको यो सरकार, सेकेन्ड सरकार भन्छु यसलाई, बिचमा सुशीला कार्की सरकार नै आयो, त्यहाँ पनि कसैलाई भ्रष्टाचारीहरूलाई कारबाही भएन।
बनाएको थियो हो। हजुर हो हो।
अब यो बालेन सरकारले नि गरेन भने त होइन, त्यही हो, जुन जोगी आयो नि काने चिरिया भन्छन् सबले, हात्ती आयो हात्ती आयो फुस्सा। तर नगर्ला म त होइन, यदि मन्त्रीहरूको स्रोत खुलेन भने बालेन सरकारले कारबाही गर्छ।
एकदम हो हो।
र बालेन शाहको त 190 तोला सुनलाई जुन अहिले ट्रोल बनाइराखेको छ नि, त्यति हुन्छ क्या।
हजुर हो, उहाँले त सुन मान्छे बनाइदिएको छ नि त यतिखेर।
म हेरिरहेको थिएँ, म विरोधीहरू नि के हो के हो क्या,
एआईले कहाँबाट खोज्छन् खोज्छन् बनाउँछन्, एआईले झन् सजिलो बनाइदिएको छ यतिखेर।
बालेन शाह जतिको मान्छेले आफ्नो बुढीलाई 190 तोला सुन दिन सक्दैन भने उसले यत्रो मेहनत गरेर के काम लाग्यो त, होइन? त्यति त सक्छ क्या, त्यो ऊ जुन पोजिसनमा छ, जुन कर्म गरेर ऊ आएछ, त्यति सक्छ उसले।
मजाले सकिन्छ। सुनै मात्रै ठुलो कुरा होइन, अन्य कुराहरू पनि होला।
तर एउटा सबैको सुन बढी देखेर चाहिँ यहाँ कुरा हो क्या, सुन चाँदी हिरा होइन,
त्यही त भन्दैछु। होइन, कतिपयले त विदेशसँग ऋण किन लिनु, बरु यहाँ नेताहरूसँग नै बरु ऋण लिएर देशमा लगानी गरे भए हुने रहेछ भन्ने खालको कुरा आयो
यो कुरो चाहिँ सही उठायो, मलाई एकदम चित्त बुझ्यो।
है।
विदेशीसँग त्यो चर्को ब्याजमा किन ऋण लिनु, यो सबै मन्त्रीहरूको सुन चाँदी हिरा बेचौँ, बरु तपाईँहरू नै खानुहोस् ब्याज क्या, किन विदेशीसँग ऋण लिइरहनु।
त्यही त नि हो, अर्काको शरणमा शर्तमा बसेर धरौटी राखेर ल्याउँ न पैसा।
एकदम राम्रो पोइन्ट निकाल्यो अरे यो पालि वाइबाको लागि ताली,
सही कुरा हो। होइन, यहाँ ज्याक्सन भाइले चाहिँ अब उहाँले खोजेर ल्याउनु भएको हो, मैले यो कुरा राखिदिएँ हो।
ए अरूले लेखायो जसले लेखायो उसलाई ताली त्यसो भए हो त।
एकदम हो।
यो एकदम कस्तो मेरो दिमागमा नै आएको थिएन यो कुरो, सही कुरो हो।
हजुर हो। अनि जय दाइ, जस्तो पटक पटक सामाजिक सञ्जालमा अथवा चाहिँ प्रत्यक्ष लाइभमा आएर हर्कजीले सार्वजनिक सम्पत्ति गर्नु पर्यो भने बालनजीको गृहमन्त्री सुदन गुरुङजीकोबाटै गरौँ भनेर पटक पटक भन्दै गर्दा यतिखेर उहाँहरूले गरिसक्नु भएको छ।
गरियो।
अब हर्कजीको पालो पनि होला नि त। जय दाइ, के भन्नुहुन्छ तपाईँ?
हर्कजी अहिले मन्त्री बन्नु भएको छैन, सायद उहाँले देखाउनु नपर्ला,
तैपनि अब उहाँ त माननीय त बनिसक्नु भएको छ,
तर सांसदहरू पनि देखाउनु लाउनुपर्छ।
अब पालो होइन। अनि उहाँले जस्तो
हामीले भोट दिएर पठाएको सांसदहरू कति को कति पानीमा रहेछ भने त्यो पनि थाहा पाउनु
एकदम हो, त्यो पनि सही कुरा हो। जस्तो भनौँ न, उहाँले पनि तपाईँको चाहिँ विभिन्न किसिमको अभियानहरू चलाइराख्नु भएको छ होइन, त्यहाँ पनि त एउटा स्पष्टीकरणको कुराहरू आउला।
आउँछ, उठिसकेको छ नि त। उहाँले त्यो पहिला पारुहाङको
सुम्निमा पारुहाङ हो।
सुम्निमा पारुहाङको पारको बेलामा, अहिले झोलुङ्गे पुलको बेलामा चन्दाको धन्दा गर्यो भन्ने कुरा आइरहेछ होइन।
हजुर हो।
हर्क साम्पाङ जतिको मान्छेले मलाई भ्रष्टाचार गर्ला जस्तो लाग्दैन, तर त्यसको लागि चाहिँ उहाँले एउटा किताब निकालिदिनु जरुरी छ।
एकदम हो।
अहिले मैले आशिका तामाङलाई जे भने नि उहाँलाई पनि त्यही भन्छु म,
होइन, हर्कजीको पनि तपाईँको फेसबुकबाट त राम्रै कमाइ होला नि त, धेरै आशंका गरेको छ, दुईवटा आइडी चलाउनु भएको छ, लाखौँ फलोवर्स छन्।
हुन्छ नि, किन नहुनु नि। बालेन शाहको भन्दा मेरो विचारमा 10 गुणा बढी कमाइ चाहिँ उहाँको हुन्छ सोसल साइटबाट चाहिँ।
त्यही त है, बालनजीले 2 महिनामा एउटा स्टाटस आउँछ।
बालेन शाहले इन्जिनियरिङ अथवा मेयर भएर कति के के कमायो मलाई थाहा छैन, तर सोसल मिडियाकै कुरा गर्नुहुन्छ भने बालेन शाहको भन्दा 10 गुणा बढी चाहिँ हर्क साम्पाङकै हुन्छ। दिनमा कतिवटा स्ट्याटस आउँछ उसो त बालेनजीको त महिनामा दुई महिनामा एउटा आउने हो।
फेरि स्टाटसबाट धेरै पैसा आउँछ भन्नुहुन्छ तपाईँले होइन,
हो, भिडियोभन्दा फोटोमा बढी, फोटोभन्दा बढी स्ट्याटसमा बढी।
स्टाटसमा। त्यही भएर पनि उहाँले चाहिँ अब रातारात मेहनत पनि गरिरहनु भएको
मैले बिहान भएर हेमराज थापाको इन्टरभ्यू हेरिरहेको थिएँ। हेमराज थापा क्या रासोपाबाटै उठ्नु भएको थियो, बाजुराबाट हार्नुभयो होइन।
हार्नुभयो उहाँले
उहाँको मैले इन्टरभ्यू हेरेको थिएँ एउटा पोडकास्ट, उहाँको त सोसल साइटबाट 1.5 लाख 2 लाख हुन्छ अरे महिनाको।
महिनामा है 50,000 त महावीर पुनले नाचेरै कमायो भन्ने कुरा पनि आयो, रमाइलो कुरा होइन।
अनि होला होला, यो सबै अमेरिकालाई धन्यवाद दिनुपर्छ।
त्यही त नि हो।
यो हाम्रो देशका नेताहरूले ल्याएन नि त फेसबुक, टिकटकबाट कतिले कमाउला, चाइनाले ल्यायो नि त। यही चिज बन्द गर्न खोजेर त ढलाएन केपी शर्मा ओली होइन।
पक्कै पनि।
बुद्धि जान्नु पऱ्यो नि। आफूले आफ्ना गर्लफ्रेन्डहरूले गाली खायो भनेपछि नेताहरू सोसल साइटै बन्द गराइदिने। पहिला एकचोटि टिकटक बन्द गरायो, एउटा नेताको गर्लफ्रेन्डले 5 नम्बरको भकुन्डो देखाइदियो र बन्द गराइदियो कि। मैले त्यो बेला पनि भने
ए भकुन्डो रिलिज भयो, त्यसपछि टिकटक बन्द
भकुन्डो रिलिज भयो, त्यसपछि टिकटक दैन भयो, भकुन्डो रिलिज टिकटक दैन।
भयो। भकुन्डो अत्याधिक ठुलो नै थियो कि क्या लगभग होइन।
त्यो जसले ब्यान गर्नमा ठुलो हात थियो उसलाई म चिन्छु कि, म त जहिले भेट्दा नि राखिराख्दै पारिदिन्थेँ म त।
ए हजुर हजुर।
किनभने टिकटकले मलाई पनि धेरै चिज दिएछ क्या, लाखौँ मान्छेलाई दिएछ क्या।
जय त यतिखेर वैशाख 12 गते फेरि ठुलो भूकम्प आउँदैछ, सत्ता ढल्दैछ भनेर भनिराख्नु भएको छ नि, पत्याउनुहुन्छ तपाईँ?
पत्याउँदैन, के गरेर ढल्ने, भुइँचालो त हरेक दिन गइरहेको हुन्छ नि।
खैर त्यो पक्कै पनि हो। खैर तपाईँको यतिखेर जस्तो भनौँ न, बालेन्द्र शाह चाहिँ इन्डियाका अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा स्वीकार गरेर भेट्न जाँदै हुनुहुन्छ। जयदेवको खबरदारी सुझाव के छ तपाईँको?
खबरदारी त म को हो र खबरदारी गर्न होइन, सुझाव त्यही हो।
सुझाव, आशा भनौँ न, तपाईँको त आशा नै भनौँ, सुझाव त सुन्नेलाई नसुन्नेलाई आफ्नो ठाउँमा छ, आकाङ्क्षा।
किन नसुन्नु, बालेन शाहले मेरो हरेक इन्टरभ्यू हेर्छ, के कुरा हेर्छ, सुदन गुरुङले हेर्दो रहेछ मलाई, हामीलाई चाहिँ खबर आउँदैन।
ए हजुर, ए अस्ति आएको थियो होइन एउटा एक ठाउँबाट हो।
अनि सुझाव भन्दा त्यही हो, देशको गौरवको बारेमा कुरा गर्नु होला होइन, त्यही हो। अनि त्यसपछि जुन अहिले महँगाई यो बढिरहेछ होइन,
बढ्या छ हो, तेलको भाउ वृद्धि भएको छ।
छिमेकी राष्ट्रहरूको पनि यस्तोमा धेरै ठुलो हात रहन्छ कि, किनभने हाम्रो एकपट्टि इन्डिया एकपट्टि चाइना होइन, हाम्रो देश त होइन यत्रो संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हाम्रो एकपट्टि छ चाइना, सेकेन्ड धेरै जनसङ्ख्या भएको भारत एकपट्टि छ, त्यो बिचमा हाम्रो नेपाल छ कि।
हजुर हो हो। एकदम हो, दक्षिणपट्टि।
हामी त हाम्रो त हरेक बच्चा जन्मिन साथ अरबपति खरबपति हुनुपर्ने थियो क्या।
एकदम
हामीले यहाँको ह्यान्डमेड सामानहरू, हाम्रो यहाँका जडीबुटीहरू, जलस्रोतहरू होइन चाइना र इन्डियालाई मात्रै सप्लाई गर्ने हो भने पनि होइन हरेक नेपाली यहाँ अरबपति खरबपति हुन्छ क्या।
एकदम हो, बन्थ्यो।
तर नेताहरूले जनता धनी हुनै दिँदैन, धनी भयो भने हाम्रो टाउकोमा टेक्छ भन्छन् रे क्या नेताहरूले।
है
गरिबै राख्नुपर्छ अरे, अशिक्षित राख्नुपर्छ अरे।
सामन्ती प्रवृत्ति अहिले पनि छ जसो भए।
छ पहिला पहिला राणाकालीन बेलामा पढ्न दिनुहुन्न बाटो हुन्छ भन्थ्यो अरे, अहिले पढ्न, अब अहिलेको जमानामा पढ्न दिन भन्नु भएन।
त्यही त
अहिलेको शिक्षा प्रणाली हेर त, यहाँ ब्याचलर गरे मास्टर डिग्री गरे मान्छेले के चाहिँ नापेको छ यहाँ, के चाहिँ जाने
खतमै छ नि त यहाँ। एउटा चिठी पनि प्रष्ट रूपमा लेख्न आउँदैन।
प्र्याक्टिकल रूपमा के चाहिँ आउँछ यिनीहरूलाई? अहिलेका डिग्री गर्नेले ल मेरो अगाडि आओस् न, हाम्रो नेपाली संस्कृतिको बारेमा केही ज्ञान छैन यिनीहरूलाई, एउटा नैतिक शिक्षा थाहा छैन अहिलेका मान्छेहरूलाई, सब काट्दै लगिरहेछ क्या शिक्षामा पनि।
हजुर हो, एकदम
हाम्रो त शिक्षा नीति नै चेन्ज गर्नुपर्छ क्या, त्यो छ।
पाठ्यक्रम चेन्ज गर्नु पर्यो हो नि,
अनि अब बालेन शाहलाई म त्यही भन्न चाहन्छु, चाइना र इन्डियाबाट हामीले चाहने हो भने धेरै ठुलो फाइदा लिन सक्छौँ क्या।
लिन सकिन्छ हो हो
हामी दुवैजनासँग हामी लड्न भिड्न त सक्दैनौँ नि होइन।
पक्कै पनि। त्यो चाहना पनि होइन नि त, हामी शान्ति चाहन्छौँ।
हामी शान्ति क्षेत्र नेपालै हो, राजाकै बेलामा घोषणा भएको चिज अहिले आएर पो अशान्त क्षेत्र नेपाल भयो त। शान्ति क्षेत्र नेपाल हो हाम्रो होइन। इन्डिया र चाइनासँग कसरी घनिष्ठ सम्बन्ध बढाउने, बनाउने, त्यसलाई बढाउने, त्यहाँतिर ध्यान दिनुहोस्। र हाम्रो देशमा भएका जडीबुटी मात्र बेच्यो भने पनि होइन, हामी हरेक नेपाली जडीबुटी, जलस्रोत, पहिला पहिला हामी सानोमा पढ्दाखेरि हरियो वन नेपालको धन भन्थ्यौँ कि, तर अहिले होइन हाम्रा लाखौँ लाख अर्बौँ आउने काठहरू त्यत्तिकै कुहिएर खेर गइरहेछ कि, काट्न दिँदैनन् नि।
जमिन एकदम कुहिएर जान्छन् बरु।
होइन, वातावरण जोगाउने भन्छन् त नाटक हो, वातावरण जोगाउने हो, तर एउटा सालको रुख काट्यो भने 10वटा अर्को रोपौँ न होइन।
रोपौँ, त्यसरी राम्रो भइहाल्छ।
हरियो वन नेपालको धन भन्थ्यो पहिला। वनमा, हाम्रो वनमा यति जडीबुटी छ कि होइन, त्यही चिजले हामीलाई धनी बनाउँछ क्या।
अनि तस्करलाई तपाईँको नियमै छैन, हामीलाई मात्रै हो नि त यो नियम त।
त्यो त त्यही त हो, वन त काटिरहेछन् नि माछी थर्नीहरूले, कहाँ भागिरहेछन्।
अनि जीव जनावरहरू तपाईँको खाएको खाएकै छन् होइन?
हरेक नेपालीलाई, हरेक नेपालीको भागमा एउटा सालको रुख भनेर छोडिदिउँ त एक वर्ष सबै लखपति भएन। तर नियम भन्दैन, एउटा रुख तिमीहरूको 10वटा अथवा 20वटा कतिवटा भन्नुहुन्छ, एउटा नियम राखेर होइन, त्यति चाहिँ तिमीहरूले रोप्नु पर्यो।
एकदम हो,
रोप्ने मात्र होइन, ठुलो नहुन्जेल सबले स्याहार सुसार गर्दैन। त्यसपछि
गरिहाल्छ नि त।
20वटा रोप्यो भने पछि त्यो 20वटा नि त ठुलो हुन्छ नि त। साल सिसौ होइन, हाम्रो वन जङ्गलमा जस्तो जडीबुटी कहाँ पाइन्छ? यार्सा गुम्बा होइन, कैयौँ छ, कैयौँ जातिका च्याउहरू पाइन्छ अरे हाम्रै देशमा, जुन किलोकै 10 लाख 12 लाख पर्छ अरे।
एकदम हो हो। होइन, यो सुनै सुन फल्छ भन्ने देश त अब प्रश्न देखिहाल्यो नि।
अनि जलस्रोतको सेकेन्ड धनी राष्ट्र हाम्रो, जलस्रोत नै बेचौँ न, जलस्रोतबाट के अरे बिजुली उत्पादन गरौँ, हिमालको मिनरल वाटर बेचौँ होइन।
एकदमै हो। अब माटोमा सुन फल्ने देश हो हाम्रो दाइ होइन?
अनि
पक्कै पनि माटोमा सुन होइन, यतिखेर तपाईँको सिंहदरबारको खरानीमा सुनै सुन फल्न थालिसक्यो।
अचम्म कुरो यहाँनिर आएछ फेरि।
म यदि नेता भए, म यदि ठाउँमा पुगे भए म त यही गर्थेँ फेरि।
फेरि
गुन्डागर्दी, डनगिरी, भ्रष्टाचार, काला बजारियाहरूलाई घोरेर ठ्याक लाउने हो, जेलमा नै हाल्ने होइन क्या।
होइन, गृहमन्त्रीलाई धम्की आयो, पक्राउ पर्यो भन्ने कुरा सुनेको थियो, साँचो हुँदै?
को थाहा छैन। त्यसो त सुदन गुरुङलाई धम्की दिने मान्छे कोही छ भने मै ठोक्छु ल।
एकजना सुदन गुरुङलाई हो है,
उसले राम्रै काम गरिरहेको छ भने किन धम्की दिने?
सानो भाइ भन्ने पक्राउ परेको छ यतिखेर, 30 लाख रुपियाँ सुपारी दिएको भन्ने खालकोहरू आइरहेको छ।
कसको सानो भाइ?
युवराज गुरुङ भन्ने साने भाइ भन्ने रहेछ एकजना, उहाँलाई पक्राउ गरिसकेको छ यतिखेर
एउटा युवराज गुरुङ त मेरो पनि जमाना फाइट भइरहेको थियो यार।
है।
मैले अस्ति नै भन्थेँ नि त्यो के अरे सिटी सेन्टरमा,
ए बोलाएर उताबाट आउने आउने भनेर
त्यही त होइन फेरि। खै थाहा छैन है मलाई फेरि।
तपाईँले त्यही भन्नुभयो होइन?
मेरो एउटा युवराज गुरुङसँग त मेरो पनि परेको थियो ग्याङ फाइट,
ए फोनमै झगडा पऱ्यो भन्नुभएको थियो होइन?
फोनमै झगडा परेर अनि सिटी सेन्टरमा बोलाएर अस्ति हामी के फिल्म हेर्न जाँदाखेरि त्यहाँको साउले नि भन्दै थियो नि त तिमीहरूको अगाडि होइन, एउटा युवराज गुरुङ त्यो हो, त्यो पनि अलि हाउ गर्ने त मान्छे हो, अब कुन चाहिँ युवराज गुरुङ हो थाहा छैन।
ए हजुर, हो हो हो। ए अहिले एकछिनपछि म तपाईँलाई फोटो देखाउँछु, तपाईँले चिन्नुहुन्छ होला
एउटा युवराज गुरुङको चाहिँ मैले के अरे 12-14वटा बोतल चाहिँ फुटाइदिएको थिएँ कि त्यो बेला, टाउकोमा बियरको बोतल भयो त्यो अलि 10-12 वर्ष भयो क्या अरे।
त्यो बेलामा है। पक्कै पनि दाइ।
त्यसरी धम्की दिनुहुन्न, किन धम्की दिनु होइन? हामीले त राम्रो काम गरिरहेको छ भने प्रोत्साहन दिने हो। किन सुदन गुरुङले गृहमन्त्री भएपछि राम्रै काम गरिरहेको जस्तो लाग्छ।
हजुर हजुर, हो,
रह्यो कुरा यही सम्पत्ति विवरणको, त्यो चाहिँ के हो उहाँले प्रश्न पारिदिनु पर्यो।
एकदम हो हो।
किनभने पहिला शेरबहादुर देउवाको बारेमा हाम्रो युग पुरुष भरत जङ्गमजीको इन्टरभ्यू म खुब हेर्छु के, उहाँले के भन्नुहुन्थ्यो भने धेरै इन्टरभ्यूमा भन्नुभएको छ, शेरबहादुर देउवा पहिला भरत जङ्गमको ड्राइभरसँग रुम सेयर गरेर बस्थ्यो अरे के भोटेबहालमा, सुन्धारा यो धरहरा पछाडि।
ए हजुर हजुर,
अनि श्री रक्सी भन्ने त्यो बेला पाउँथ्यो कि, हामी सानो सानो थियो त्यो बेला होइन, 5 रुपियाँ पर्थ्यो अरे कि त्यसो।
हजुर,
अनि श्री रक्सी पाकेटमा यसो चुस्दै खान्थ्यो अरे के।
त्यो प्लास्टिकको पोकोमा हुने होइन, पहेँलो कलरको, पहिला पहिला गाउँमा आउँथ्यो कि त्यही।
तिमीले पनि भेट्यौ? हो, मैले पनि देखाएको छु कि त्यो भन्नाले वाइवाले पनि दिन चाहिँ खाइसकेको रहेछ।
होइन होइन, त्यो बेलामा देखिया हो।
त्यो अझ अझै म देख्दिनँ, पहिला खुब हुन्थ्यो कि। अनि त्यही 5 रुपियाँ श्रीको पाउच चुसेर खान्थ्यो अरे क्या, त्यो हाल्ने गिलास पनि थिएन अरे क्या रुममा।
अनि
अनि साथीहरूले दिएको पाइन्ट सर्ट टी सर्ट लगाएर हिँड्थ्यो अरे होइन। भरत जङ्गमले बनाए, उहाँको इन्टरभ्यू हेर्नु, त्यहाँ बनाएछ, उहाँहरू एकदम मिल्ने साथी पनि रहेछ।
हजुर हजुर,
त्यही शेरबहादुर देउवाको अहिले खरबौँको सम्पत्ति कसरी भयो त?
अनि अचम्म मिराकल है, न व्यवसाय छ न के छ होइन, केही पनि छैन, अचम्म हिसाबले कमाएको छ। जहाँ जाँदै जस्तो चाहिँ यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश जारी भएर बालेन शाहको उदयपछि युवा पिँढीको राजनीतिमा सहभागिता बढ्दो देखियो भन्ने हिसाबले उहाँले नै एप्रिसिएट गर्नुभएको छ।
हो र ज्ञानेन्द्र शाह, म त ज्ञानेन्द्र शाह त होइन राष्ट्रपतिको ठाउँमा उहाँ नै आयो हुन्थ्यो जस्तो लाग्छ मलाई। देश बचाउने हो भने चाहिँ सबले राजा आऊ देश बचाऊ भन्छ कि, राजा कसरी आउँछ अब है?
त्यही त हो,
म त राजा ल्याउँ देश बचाउँ भन्छु के।
स्थान त कहीँदेखि बनाउनु पर्यो होइन, ठाउँ दिनु पर्यो उहाँलाई।
पहिला पनि राजालाई जनताहरूले लखट्या होइन के, नेताहरूले केही पार्टी र केही नेताहरू मिलेर विदेशीको कुरा सुनेर हटायो के। 62-63को आन्दोलनमा खुद म पनि हिँडेको छु, त्यो राजा हटाउने आन्दोलन नै थिएन।
ए
ए अँ, अब अहिलेको नयाँ सरकारलाई एउटा ठुलो एउटा भार अब म थपिदिउँ।
भन्नुहोस् न।
त्यो बेलामा 62-63को आन्दोलनपछि होइन अल नेपाल जनताको राय बुझ्नलाई टोली खटाइएको थियो क्या।
ए अँ, भित्रभित्र।
त्यो सबले हामीले पनि त्यहाँ ऊ गरेर आफ्नो राय दिएका छौँ कि त्यहाँ, त्यो कहाँ गयो त?
ए हजुर हजुर,
त्यो अब खोजौँ। त्यो पोको मात्रै खोल्ने हो भने होइन फेरि राजा आउँछ कि।
ए त्यस्तो छ है त्यहाँनिर।
यो सरकार यदि यो बालेन सरकार सही छ भने होइन त्यो सल्लाह सुझावको पेटिका मतपेटिका कहाँ लुकाएर राखेका छन् पुराना दलहरूले होइन, त्यो खोलौँ।
सुझाव सङ्कलन गरेको थियो त्यो बेला, खोलौँ, नजलाइसक्यो कि होइन, सुरक्षित छ भने हेर्नु पर्यो पक्कै पनि।
कहाँ चलाउँछ? कहीँ न कहीँ त राखेको होला नि, होइन भने फेरि एकचोटि गरौँ, फेरि ल्याउँ, जनमत सङ्ग्रह गरौँ होइन।
जनताले चाह्यो भने ल्याउन सकियो होइन, पक्कै पनि।
राष्ट्रपति पाल्नुभन्दा राजै राखौँ न, एउटा अभिभावक हुन्छ यार। घरमा बाउले जति हेर्छ आफ्नो छोराछोरीको गर्छ, सानो बाउले यत्रो नि गर्दैन के।
त्यही त।
म चाहिँ त्यस्तो लाग्छ।
जय दाइ, अन्तिममा दर्शकको लागि के,
सानो बाउले त्यो आमालाई लुट्ने हो, खाने हो, सिद्धाउने हो। सानो बाउको काम त्यो हो।
दर्शकको लागि केही आउँदैछ तपाईँको? दर्शकको लागि केही आउँदैछ यतिखेर?
मेरो त आइ नै सकेको छ, ड्राइभर म माइलो 2 आइरहेछ गीत, सबले माया गरिदिइरहनु भएको छ। एउटा आइस खनाइदियो भन्ने गीत नै आएको थियो, त्यसलाई झन् माया गरिदिनु भएको रहेछ। 1 मिलियन कटिसक्यो एक हप्तामै होइन। अब नयाँ फिल्म आउँदैछ महाराज धिराज, भोलि मुहुर्त गर्ने भन्ने कुरा थियो, फेरि खै के के भएर रोकिरहेछ।
हजुर।
अब खै के के हुन्छ अब।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।